परमेश्वरलाई धन्यवाद। येशू मसीहको नाममा हे ईश्वर परमेश्वर सर्वशक्तिमान करोड करोड धन्यवाद छ पिता परमेश्वरलाई। हे ईश्वर परमात्मा, ईश्वर मनमा छ, वनमा होइन भनेर सिकाउनुहुने सर म्याम, पोखरामा रहनुहुने सर म्यामलाई, सुशीला म्याम, प्रकाश सरलाई मेरो शिर झुकाई नमन र परमेश्वर पिताको आशिष बर्सिरहोस् भन्न चाहन्छु। यसै गरी यहाँ हेपी शाखामा रहनुहुने चारैजना सर म्यामलाई, राजु श्रेष्ठ सर, राजु अधिकारी सर, हेमा म्याम, कल्पना म्यामलाई पनि मेरो शिर झुकाई नमन र परमेश्वर पिताको आशिष बर्सिरहोस् भन्न चाहन्छु। यसै गरी मलाई शुभको समाचार सुनाउनुहुने बिमला दिदीलाई पनि मेरो शिर झुकाई नमन र परमेश्वर पिताको आशिष बर्सिरहोस् उहाँको परिवारमा पनि भन्न चाहन्छु। मलाई गरौँ चङ्गाइ गर्नुहुने कल्पना म्यामलाई फेरि पनि शिर झुकाई नमन र परमेश्वर पिताको आशिष बर्सिरहोस् भन्न चाहन्छु। उहाँको नानी बाबुमा पनि पिता परमेश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा परमात्मा। यहाँ दायाँ बायाँ रहनुहुने लिडर म्याम, लिडर सर, बाजीबाटमा हुने सर, क्यामेरामा हुने सर, टेबलमा हुने घले बाबा, गेटमा हुने सर म्यामहरू, परमेश्वर पिताको पवित्र सन्तानहरू सबैजनालाई मेरो शिर झुकाई नमन र परमेश्वर पिताको आशिष बर्सिरहोस् भन्न चाहन्छु। पिता परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। म परमेश्वर पिताको सन्तान भएको कारण चाहिँ ऋण हो, पिता परमेश्वर श्रीमानको कारण पनि हो। म विवाह भएर 32 वर्षसम्म ऋणको दलदलमा, दुःख कष्टको दलदलमा पिता परमेश्वर, मेरो चार नानी एक बाबु छ, चार नानी एक बाबु पनि परमेश्वर पितालाई सुम्पिसकेको छु। पिता परमेश्वरलाई धन्यवाद। दुईजना नानी एकजना परमेश्वर पिताको महिमामा जुटेपछि नानी, माइली नानी युके जाने मिलाउनु भयो परमेश्वरले। कान्छी नानी जापान जाने मिलाउनु भयो परमेश्वरले। परमपिता परमेश्वरलाई धन्यवाद। येशू मसीहको नाममा दुईजना नानी यतै छ, बाबुको एसएलसी चलिरहेको छ, पिता परमेश्वरलाई सुम्पिदिएको छु। पिता परमेश्वरलाई धन्यवाद। म श्रीमानको गवाही लिएर आएको छु। पिता परमेश्वर, अस्ति यो फागुनको 14 गते बुधबार अधिकारी सरले मलाई भन्नुभएको थियो, तपाईँको इच्छा पुरा भइसक्यो, तपाईँ कुन समस्यामा आउनुभएको त्यो पुरा भइसक्यो भन्नुभएको थियो। मैले अब त्यही मनमा राखेर घर गएँ त मलाई श्रीमानले अब गरेको काम केही पनि सफल हुने थिएन। 32 वर्ष भइसकेको थियो। कहिले काम यो गर्ने त्यो गर्ने भन्नुहुन्थ्यो, केही काम सफल हुने थिएन। 2 महिना राम्रो भयो कि जस्तो हुने, 3 महिनाको अन्तरालमा सबै भस्मासुरै भएर जाने अनि बिमारी थला पर्ने, त्यस्तै भइरहेको थियो। अनि यो गर्ने भन्यो ऋण लियो, त्यो गर्ने भन्यो ऋण लियो, सबै थोक ऋणमा चलेपछि 60-70 लाख ऋणमा डुबेँ म। ऋण अनि त्यस्तै कष्ट भयो, ऋण तिर्न सकेन। सबैले आफन्तले पनि छोडिदिनु भयो, साथीभाइले पनि छोडिदिनु भयो, लिएको ठाउँमा कहिले फिर्ता गर्नु सकेको थिएन। अहिले परमपिता परमेश्वरको सन्तान भएको 2 वर्षमा मैले धेरै तिरिसकेको छु। पिता परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। अनि त्यो सोच्दै घरमा गएँ त सरले यसरी भन्नुभएको छ भनेर घरमा गएँ त मेरो श्रीमानलाई मैले जानेको बुझेको ठाउँमा सबै ठाउँमा देखाउनु लगिसकेको छु। धामी झाँक्री, माता जहाँसम्म माता झाँक्री छ त्यहीँसम्म लगेको थिएँ। तिमीहरूलाई त्यस्तै गरेको छ, तिमीहरूलाई त्यस्तै गरिराखेको छ भन्नुहुन्थ्यो। मैले चाहिँ मेरो श्रीमानलाई जहाँ लगेर हुन्छ, जस्तो ठाउँमा लगेर हुन्छ, म गर्नै पर्छ, मैले मेरो श्रीमानलाई अरा र खरा बनाउनै पर्छ भनेर म हर पल हरेक क्षण हिँड्थेँ त्यही मनमा राखेर। त्यो दिनमा त घरमा गएर मैले सोचेँ, उहाँ पनि वर्ष दिनको सन्तान भइसक्नु भएको छ, उहाँलाई गरम चङ्गाइ गर्नुहुने अधिकारी सरलाई पनि फेरि पनि शिर झुकाई नमन। अनि ओहो, सरले भन्नुभएको त अब मैले बलियो बलियो झाँक्री कहाँ होला, बलियो माता कहाँ होला, मैले बरु 2 लाख 3 लाख मात्रै किन खर्च गर्न नपरोस्, मैले खर्च गरेर भए पनि मेरो श्रीमानलाई जहाँ लगेर भए पनि निको पार्नु छ भनेर सोचेको थिएँ। परमेश्वर पिताले चुन्नुभयो, त्यसमा पनि धन्यवाद ईश्वर। अनि म त्यो सोचेर मैले चाहिँ ओहो, परमेश्वर पिताले चुन्नुभयो, सबैभन्दा बलियो परमेश्वर पिताले चुन्नुभयो, त्यसमा धन्यवाद भनेर म उत्साहित भएँ। त अलि हालतमा परेँ। पिता परमेश्वर हालतमा भए पनि यो महिनाको अन्त्यमा मैले यो महिनाको पहिला शनिबार मैले किस्ता तिर्नलाई त्यो पसलमा हालत आए पनि पुर्याउनु भयो परमेश्वर पिताले। म बिहान किस्ता तिरेर दिउँसो फेलोसिपमा खुसी साथले घर आएँ। पिता परमेश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा म खुसी छु, उत्साहित छु श्रीमानको बारे। पिता परमेश्वरलाई धन्यवाद। अब राम्रो भइसक्यो भनेर हजुरहरूले पनि सबैजनाले प्रार्थना गरिदिनु होला।
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गर्नुहोला।
पिता परमेश्वरलाई धन्यवाद। फेरि ईश्वर मनमा छ वनमा होइन भनेर सिकाउनु हुने सर म्याम सबैजनालाई फेरि पनि शिर झुकाई नमन र परमेश्वर पिताको आशिष बर्सिरहनु भन्न चाहन्छु। पिता परमेश्वरलाई धन्यवाद। मेरो गवाईले हजुरहरूलाई दबाई भयो, मेरो तपाईँहरूको गवाईले मलाई दबाई भयो भनेर हजुरहरूलाई बिदा लिन चाहे। पिता परमेश्वरलाई धन्यवाद। येशू मसीहको नाममा।
हेलो। तिनै लोकका सृष्टिकर्ता परमपिता परमात्मा परमेश्वर हजुरलाई अनगिन्तीको धन्यवाद गर्दछु म येशूको नाममा। सर्वप्रथम त मैले ईश्वर वनमा होइन ईश्वर मनमै हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिली र हाम्रो मैपी शाखाको चारैजना सर म्यामहरूको होल फ्यामिलीमा शिर झुकाइ नमन र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। साथसाथै हाम्रो मैपी शाखामा आउने सम्पूर्ण ईश्वरको पवित्र जनहरूमा र सम्पूर्ण एक मुष्टमा है उच्च सम्मानले ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। शुभको समाचार सुनाउनु भयो मेरो आफ्नै दिदीले, दिदीको होल फ्यामिली पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। म साँच्चै आएको नि म मेरै कारणले हो, शरीरभरि रोगै रोग थियो, विश्वास नलागी नलागी गर्न आएको थिएँ म। तर जब म मैपी शाखामा टेकेँ मलाई विश्वासै लागेको थिएन। मैले 10-15 जना जनहरूले सोधेँ होला यो कस्तो ठाउँ हो, के हो, परमेश्वर पिता भन्छन्, आमिन भन्छन्, यो त के हो, म कस्तो ठाउँमा आइपुगेँ भनेर मैले धेरैले सोधेको थियो। तर सबैले राम्रै छ दिदी, तपाईँ राम्रो ठाउँमा आउनु भएको छ भन्नुभएको थियो, तर मलाई विश्वास लागेको थिएन। र म विश्वास नलागी नलागी पनि म ग्रहण गरेर म घर गएको थियो। तर जब म राति सुतेको थियो मलाई त्यो विश्वास लागेको थिएन, म किन प्रार्थना गर्ने, म प्रार्थना नगरिकन म सुतेको थियो। तर जब म बिहान उठेको थियो मैले आँखा मात्रै खोलेको थियो, परमेश्वर पिताले त आएर मलाई जुरुक्क उचालेर पिता दाहिने बाहुलीमा राख्नुभयो पिता, त्यसको लागि पनि पिता अनगिन्ती धन्यवाद गर्दछु म येशूको नाममा। र मेरो मुखबाट अचानक मेरो आफै मुखबाट निस्क्यो, पिता हजुर त हुनुहुँदो रहेछ पिता, म त अन्धकारमा थिएँ पिता परमात्मा हजुरले चुन्नुभयो पिता, यसको लागि पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु म येशूको नाममा पिता। मेरो शरीरभरि रोगै रोग थियो, त्यो सम्पूर्ण रोगहरू पनि पिता हजुरले हटाएर पिता भलाचङ्ग बनाउनु भयो पिता, यसको लागि पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु म येशूको नाममा। पिता यहाँ आउने तपाईँलाई मात्रै थाहा होला, मेरो श्रीमान 2072 सालको भूकम्पमा परेर घाइते हुनुभएको छ पिता। उहाँलाई हिँड्नलाई अलिक गाह्रो छ। मैले उहाँलाई यहाँ ल्याएको पनि थियो तर उहाँले विश्वास गर्नु भएन। 4-5 चोटि त आउनु भएको थियो तर उहाँले विश्वास गर्नु भएन। तर मैले उहाँको लागि मागिरहेको छु पिता परमात्मा, पिता एक दिन अवश्य आउनुहुनेछ र म यही स्टेजबाट घोषणा गर्दछु, मेरो श्रीमान पिता हजुरले निको बनाएर यही राज्यमा आउन सक्ने योग्यको पिता हजुर बनाइसक्नुभयो येशू मसीहको नाममा। पिता हजुर महान हुनुहुन्छ पिता, हजुरमा असम्भव भयो कि केही पनि छैन पिता, जे सम्भव छ पिता हजुरमा सम्भव छ पिता। पहिला हजुरले नचिन्दा पिता कति भौतारेर कति कहाँ कहाँ मात्रै हिँडेको थियो पिता परमात्मा, मैले केही पनि पाएको थिइनँ पिता परमात्मा। विश्वास नलागी नलागिकन यो स्टेजमा आएको पिता परमात्मा अहिले मेरो जीवनमा कति चिन्ह र चमत्कार पिता हजुरले गरिसक्नुभयो येशू मसीहको नाममा पिता। पिता म अस्ति मेरो छोरीलाई पनि पिता, मेरो छोरी अस्ट्रेलियामा हुनुहुन्छ, मेरो छोरीको लागि पनि पिता मैले यहाँबाट मागेको थियो, जुन उसले पढाइ सम्बन्धी उसले काम पाएको थिएन, मैले मागेको थिएँ पिता, त्यो पिताले त्यो पनि पुरा गरिदिनु भयो पिता। छोरीले पनि त्यो काम पाएर हामीलाई मेरो श्रीमान श्रीमतीको भिजा लागेर हामी पनि अस्ट्रेलियामा पोहोरको दसैँमा हामी पनि घुमेर 2 महिना घुमेर पनि हामी आएको छौँ पिता। यसमा पनि पिता हजुरले रक्षा सुरक्षा गर्नुभयो। छोरीको साथीको बाउआमा पनि धेरै गएको थियो, तर तिनीहरू एक दिन घुम्यो भने भोलिपल्ट बिरामी हुन्थ्यो। तर हामी 2 महिना दिनदिनै घुम्दा पनि हामीलाई कहिले पनि बिरामी भएन। परमेश्वर पिताले रक्षा सुरक्षा गरेर राख्नुभयो पिता। त्यसको लागि पनि पिता हजुरलाई अलिकति धन्यवाद गर्दछु म येशूको नाममा पिता। पिता, म अस्ति फ्राइडेको म गवाही भन्न चाहन्छु। मलाई के होले हो मलाई थाहा छैन, मलाई युरिन इन्फेक्सन भएर हो कि केले हो मलाई थाहा छैन। मलाई पिसाब एकदम पोलेको थियो, 4 बजीदेखि पिसाब पोलेको थियो। म एकदम गाह्रो भइरहेको थिएँ, परमेश्वर पितामा पुकारिरहेको थिएँ म, तर मलाई तै पनि निको भएको थिएन। त मैले 9 बजे छोराले छोरा औषधि लिएर आऊ, मलाई यस्तो यस्तो गाह्रो भयो भनेर छोराले मलाई औषधि ल्याएको थियो। त्यो औषधि खाँदा पनि, डबल डोज खाँदा पनि त्यो निको भएको थिएन। त मैले के गरौँ के गरौँ भयो, मैले 11 बजीतिर मैले हेमा म्यामलाई मैले अनलाइन देखेँ, मैले हेमा म्यामलाई नै मैले फोन गरेँ। अनि हेमा म्यामले चङ्गाइदिनु भयो। हेमा म्यामको मुखद्वारा परमेश्वर पिताले मलाई चङ्गाउनु भयो पिता। त्यसको लागि पनि पिता हजुरलाई अलिकति धन्यवाद गर्दछु म येशूको नाममा। त्यो चङ्गाउने बित्तिकै मेरो भतभत पोलिरहेको शरीर आइसको डल्ला हालेर शीतल, एकदम एकदम शीतल बनाइदिनु भयो पिता परमेश्वरले पिता। यसको लागि पनि पिता हजुरलाई अलिकति धन्यवाद गर्दछु म येशूको नाममा पिता परमात्मा। मेरो यही गवाहीले पिता यहाँ आउने सम्पूर्ण ईश्वरका पवित्र जनहरूमा उन्नति प्रगति आशिष मिलिसकेर हजुरको गवाहीले पनि मेरो घर परिवार सम्पूर्णमा पिता उन्नति आशिष प्रगति मिलिसक्यो पिता। धन्यवाद गर्दै येशू मसीहको नाममा।
तिनै लोकका सृष्टि परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसै गरी पोखरामा रहनुभएका सुशीला म्याम प्रकाश सरको होल फ्यामिलीलाई मेरो हृदयदेखि सम्मान। यसै गरी मैपी शाखामा रहनुभएका राज श्रेष्ठ सर, हेमा म्याम, कल्पना म्याम, अधिकारी सरको होल फ्यामिलीलाई मेरो हृदयदेखि सम्मान। यसै गरी बाँकी बजारमा रहनुभएका, काउन्टरमा रहनुभएका, ढोकामा बस्नुभएका, दायाँ बायाँ बस्नुहुने अग्रजहरूलाई मेरो सम्पूर्णलाई मेरो हृदयदेखि सम्मान र आजको सञ्चालित म्यामलाई मेरो सम्मान गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिता परमेश्वर, मैले मेरै कारणले चिनेँ। म पहिला एकदमै मैले पनि त्यति विश्वास गरेको थिइनँ। म पहिला दिन आएँ, पछिल्लो दिन पछि फेरि अर्को बुधबार आएर सबै साथीहरूलाई सोधेर मैले के हो कस्तो हो भनेर बुझेर मैले गरनसँगै गरेँ त मलाई पहिला रोग थियो, मेरो समस्या एकदमै पाइल्स थियो, टाउको दुख्ने थियो, एकदमै हात खुट्टा झमझमाउने थियो। त्यो मैले जुन दिन रमिदासको नाम अङ्गीकार गरेँ त्यही दिनदेखि सबै मसीह येशूको नाममा हट बनाइदिनु भयो पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिता परमात्मालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। मेरो नयाँ गवाही चाहिँ पिता, मेरो अस्ति यो सानो पेट मेरो महिनावारी नभएको चाहिँ 2-3 महिना भयो पिता। यो के हो कस्तो हो मलाई केही जान्दिनँ पिता। यो महिनावारी नभएर किन यो सानो पेट त 1 महिना जति भतभत पोलिरहेको थियो। मैले सामान ल्याएर म्यामलाई पनि बुझाउनु भयो पिता। त्यसपछि कहिले त्यो ठिक भयो मलाई थाहा भएन। येशू मसीहको नाममा ठिक भयो पिता परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता यो फेरि यो ढाडमा यताबाट पनि भेट्दैन उताबाट पनि भेट्दैन, यो के हो पिता मलाई केही पनि थाहा छैन। त्यो पनि ठिक भइसक्यो पिता परमात्मा। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। अस्ति मेरो बुढाको चाहिँ एकदमै युरिक एसिड भनेर भन्थ्यो, बिहान राम्रै कालीमाटी गएको मान्छे त आएर एकदमै खुट्टा दुख्यो भनेर त खुट्टा दुख्यो भनेर त दिनभरि पसलै नछोडेर पसलको पसलमै बस्यो। मैले एउटा के खै के औषधि ल्याएर खुवा भनेर भाइले अनि औषधि खानै पर्दैन ठिक भइसक्यो भने तैपनि मैले त्यो औषधि ल्याएर कहिले पनि म दिन्छु भनेर मैले चङ्गाएर यो औषधिद्वारा चाहिँ भरे घरमा हिँडेर जान शक्ति र सामर्थ्य हजुरले अघि शक्ति र सामर्थ्यको छोरा बनाउनुहोस् पिता परमेश्वर भनेको थियो। 4 बजीतिर त उठेर घरमा गयो पिता। हजुरलाई त्यसमा नि अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। पिता परमात्मा परमेश्वर पिता, मेरो बाबुको गवाही चाहिँ एकदमै पिता पढाइ लेखाइमा अलिक कमजोर थियो पिता, त्यही पनि पिता यसपालि मैले यो गवाही अस्ति नै भन्नुपर्ने, यो बाबुले मेरो बाबुले एकदमै एसएलसीमा नि राम्रै नम्बर ल्याएर परमेश्वरले भन्नुभएको छ विश्वास गर धैर्य गर तिमीहरूको कार्य म गरेर देखाउँछ भने परमात्मा परमेश्वर पिताले एकदमै राम्रो नम्बर लिएर पास गराएर अहिले 11मा पढ्दैछु पिता। यो 11को इक्जाम नि भोलि पर्सिको दिनभर भइरहेको छ पिता, त्यो पनि परमात्मा परमेश्वर पिताले पास गरेर देखाइसक्नुभयो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिता परमात्मा परमेश्वर पिता अहिले फेरि घमण्ड गरिरहेको छ पिता। यो मलाई मोटरसाइकल चाहियो 4 लाख 5 लाखको भनेको छु पिता, यो त म त सक्दिनँ बाबु, परमेश्वरले दिनुहुन्छ विश्वास गर्छु र म त केही पनि जान्दिनँ, म त किन्नै सक्दिनँ, मलाई दसैँसँग चाहिन्छ भनिरहेको छु पिता, त्यो पनि परमात्मा परमेश्वर पिता हजुरको योजना र इच्छा हजुर मलाई केही पनि थाहा छैन पिता, हजुरलाई त्यसमा अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिता परमेश्वर म पछि बाबुको लागि पहिला संसारमा धेरै भौतारेर रोएर हिँडेको थिएँ पिता। अहिले मैले परमेश्वर चिनेको 3.5 वर्ष भयो। म 3.5 वर्षको बिचमा परमात्मा परमेश्वर पिता जाउँ न भन्दा मान्दैन, त्यो पनि परमात्मा परमेश्वर पिताले एक दिन चुनेर ल्याउनुहुन्छ। मैले मागिरहेको छ, परमेश्वरले भन्नुभएको छ तिमी एउटाले विश्वास गरे मनमा म तिमीहरूको 12 पुस्तालाई आशिष दिनेछ भने पिता परमेश्वरको वचन मनमा राखेर मैले मागिरहेको छु पिता। त्यो पनि परमात्मा परमेश्वर पिता म 4 वर्षको बिचमा हस्पिटल पहिले घरै 6 महिना भएको दिनमा मैले लगिरहनु पर्थ्यो, अहिले 3-4 वर्ष भन्नु, अब 4 वर्ष हुन्छ चैतमा। त्यो बिचमा एकचोटि हस्पिटल त्यहाँदेखि लानै परेको छैन। पिता परमेश्वरले ठिक पार्नु भएको छ। ईश्वर हटिलो दरिलो खरिलो बनाउनु भएको छ। पिता हजुरलाई त्यसमा अनगिन्ती धन्यवाद गर्छु। म येशूको नाउँमा मेरो बुवाको मेरो गवाही पिता परमेश्वर सुगरले एकदमै खल्लेर लत्रेको थियो पिता। मैले यहाँ बुवाको ग्रहण गर्ने भनेर आएको थिएँ, फेरि भाइहरूले विश्वास गर्दैन, त्यो त गयो गयो, उसले उनीहरूले विश्वास गरेको छैन, त्यो त क्रिस्चियन हो भनेर ईश्वर हजुर जान्नुहुन्छ। तैपनि बुवालाई मैले ग्रहण गर्ने भनेको छ, ल्याउनु चाहिँ ल्याएको छैन। बुवाले नि विश्वास गरेर होला त्यो सुगर प्रेसर त अहिले 2 वर्ष भयो एकदम ठिक छ, हटिलो मटिलो दरिलो खरिलो भन्नु भएको छ। पिता हजुरलाई त्यसमा अनगिन्ती धन्यवाद गर्छु। म येशूको नाममा मेरो भाइ र आमा त पहिल्यै लकडाउनभन्दा अगाडि नै परमेश्वर पिताको पासमा जानु भइसक्यो, उसलाई पनि स्वर्गमा रक्षा सुरक्षा राख्नुहोस् पिता। हजुरलाई त्यसमा अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो गवाहीले सम्पूर्णलाई दबाई भइसक्यो र सम्पूर्णको दबाईहरूले मलाई गवाही भइसक्यो पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु बस येशूको नाम। ईश्वर मनमा छ वनमा होइन, ईश्वर मनमा छ वनमा होइन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। ईश्वरलाई धन्यवाद।
धन्यवाद गर्छु परमेश्वर पितालाई येशू मसीहको नाममा। पोखरामा हुने सर यहाँ हुने चारैजना सर म्यामलाई एकमुष्ट म नमन भन्न चाहेँ। काउन्टरमा बस्ने सबैलाई एकमुष्ट म नमन भन्न चाहेँ। अनि पवित्र ईश्वरको सन्तानलाई पनि एकमुष्ट म नमन भन्न चाहेँ। मैले सच्चाइ चिनेको आफ्नै कारणले हो। म यहाँ आउने, म यो फर्स्ट गवाई हो मेरो। म यहाँ आएको चाहिँ आफ्नो कारणले हो। मेरो धेरै बिरामी थियो, रोगहरू थियो। यहाँ आएपछि सन्चो भयो। औषधि खानु पर्थ्यो, प्रेसर हाई थियो, औषधि खानु पर्थ्यो। यहाँ आएर औषधि खानु परेको छैन। मैले यहाँ आएको धेरै भयो, गवाई दिन सकेको थिइनँ। अहिले फर्स्ट गवाई हो मेरो। ईश्वरलाई करोडौँ धन्यवाद। मेरो गवाई अहिले सबै राम्रो छ, सबै राम्रो छ भने जस्तै छ, कसैको नराम्रो छैन, राम्रो भइसक्यो। नभएको पनि सबै भइसक्यो राम्रो, सबै राम्रो भइसक्यो यहाँ आएर। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो, हजुरको गवाईले मलाई दबाई भइसक्यो। धन्यवाद।
जगतकै मालिक परमप्रधान परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सबैभन्दा पोखरामा हुनुहुने प्रकाश सर, सुशीला म्यामको होल फ्यामिलीलाई टाढैबाट भए पनि नम्र नमन, पिताको भरिपूर्ण आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। अनि यसै मैपी शाखाको हाम्रो अग्रज अगुवा चारैजना सर म्यामज्यूमा पनि नम्र नमन भन्न चाहन्छु। अनि काउन्टरमा बस्नुहुने गाले बुवा, गेटमा बस्ने हुने सर, वाद्यवादनको सरहरू, वरिपरि बस्ने लिडर सर ज्यू म्यामज्यूहरू, तल फ्लोरमा बस्ने आत्मिकजनहरू सबैलाई म पासाङ शेर्पाको तर्फबाट नमस्कार भन्न चाहन्छु। म यो सच्चाइ जुटेको 3 वर्ष हुन लाग्यो होइन। म पनि एकदमै धेरै दुःखमा, धेरै पीडामा, धेरै कष्टमा थियो। मेरो आफ्नै समस्या र मेरो श्रीमानको समस्याले गर्दाखेरि म जुटेको थिएँ होइन। मेरो श्रीमान त अहिले हुनुहुन्न, एकदमै योभन्दा पहिल्यै मैले विश्वास गरेको भए, सच्चाइ चिनेको भए सायद गुमाउनु पर्दैन थियो होला। तर आफूले अब जानिनँ बुझेन, धेरै पछि चिनेको कारणले मेरो श्रीमान अहिले हुनुहुन्न। ठिकै छ, यसमा पनि ईश्वरलाई धन्यवाद, स्वर्गमा उहाँलाई ईश्वरले राख्नु भएको छ, ईश्वरलाई धन्यवाद भन्न चाहन्छु। अनि म पनि मलाई शुभ समाचार सुनायो मेरो उर्मिला बुहारीले, बुहारीलाई जहाँ जस्तो अवस्थामा भए पनि परिपूर्ण आशीर्वाद भन्न चाहन्छु। मलाई चङ्गाइ गरिदिनु भएको देवी कार्की म्यामज्यूलाई पनि परिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। चङ्गाइ गरिदिने म्याम मलाई याद भएन, उहाँलाई पनि ईश्वरको परिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। मलाई पनि एकदमै समस्या थियो, मलाई पनि एकदमै पाठेघरको समस्या थियो, पाइल्स थियो अनि पिनास थियो। मैले केही खानु हुँदैन, मेरो पनि पाठेघर फ्याल्नुपर्छ भनेको थियो। म सच्चाइमा नजुटेको भए सायद फ्याल्नु पर्थ्यो होला, अहिलेसम्म फ्याल्नु परेको छैन। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। अनि मेरो पुरानो गवाही त धेरै जस्तोले सुनिसक्यो होइन, अब म नयाँ नै गवाही भन्न चाहन्छु। अनि मेरो पोहोर मेरो नानी 10 पास भएर 11मा जाने बेलामा, एकदमै कलेज भर्ने गर्ने बेलामा म एकदमै घुमेर हिँडेको थियो। जहाँ पनि बुझ्दै हिँडेँ, एकदमै महँगो महँगो, मैले तिर्नु सक्ने क्षमता रेडन कलेजमा मिलाइदिनु भयो। म्यामज्यूलाई पनि धन्यवाद, पितालाई पनि धन्यवाद भन्न चाहन्छु। अनि त्यसपछि सम्मानी म्यामज्यूलाई के अरे किताबहरू पनि एकदमै सस्तोमा पुरानो किताबहरू मिलाइदिनु भयो। अनि नानीले 8 र 9 पढ्दाखेरि 10 पढ्दाखेरि अप्सनल म्याथ पढेको थिएन, साइन्स पढ्ने मन गरेको थियो होइन, सक्दैन होला भनेको थियो। सरहरूले म्यामहरूले सक्छ नानी, तिमीले साइन्स पढे हुन्छ भनेर साइन्स पढेर सेकेन्ड हुने योग्यको पनि परमेश्वरले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। अब आगामी दिनमा उसको इक्जाम चलिराखेको छ, अब लास्ट इक्जाम फाइनल इक्जाम वैशाखमा हुन्छ भनेको छ। त्यतिखेर मेरो नानीले फर्स्ट भयो भनेर यही राज्यमा यो स्टेजमा आएर म घोषणा गर्न चाहन्छु। त्यो पनि पिताले पुरा गरिसक्नुभयो, पिताले धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि एकदमै संसारिकमा हुँदाखेरि समस्याहरू धेरै थियो, एकदमै आँतिन्थ्यो होइन, कहाँ जाउँ के गरौँ एकदमै आँतिन्थ्यो। अहिले ईश्वरको सन्तान भएदेखि समस्या त नआउने होइन आउँछ, हालत त नआउने होइन आउँछ। जस्तो समस्या आए पनि पिता हजुर हुनुहुन्छ है, जसको कोही छैन उसको म छु भनेको छ भनेर वचन खेलाएर प्रार्थना गरेपछि पिताले जसरी भए पनि पुरा गरेकै हुन्छ। पिताले धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अस्ति जोरमा अस्ति माथि के अरे बानेटारको फेलोसिपको दिनमा होइन, म पनि फेलोसिपमा गएको थियो, टाउको दुखेर बेलुका आएपछि गाह्रो भएर अनि मेरो सन्जु भन्ने साथी थियो, उसले चङ्गाइ गरिदियो, बल्ल चङ्गाइ भयो। ईश्वरले धन्यवाद। सन्जुले पनि ईश्वरको परिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु होइन। अनि हिजो त फेरि मलाई टाउको अस्तिको दिन टाउको दुखेर रातभरि सुहाउनै नसक्ने, चङ्गाइ गर्नु नै नसक्ने, अनि बासा गर्नु नै नसक्ने, मेरो नानी ग्रहण त गरिसक्यो, विश्वास गर्नुहुन्न बच्चाले, त्यो पनि विश्वास गर्ने योग्यको बनाइसक्नुभयो भन्न चाहन्छु होइन। अनि नानी तिमीले गर न, तिमी पनि ग्रहण गरेको, तिमीले चङ्गाइ गरेपछि निको हुन्छ भनेर जहिले मेरो नानीले अब बच्चाको आत्मा पवित्र हुन्छ, निर्दोष हुन्छ भन्छ होइन, हो रहेछ। नानीले चङ्गाइ गरेपछि मलाई निको भयो, यसमा पनि ईश्वरलाई धन्यवाद। नानीले पनि भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु होइन। अनि हामी बसेको घरमा जहिले चोरी हुने क्या, जहिले लुगाहरू हराउने, जुत्ताहरू हराउने, मैले घरि होटलको चाबी लाउनु बिर्सिने, राति घरि दिउँसो कोठाको चाबी लाउनु बिर्सिने, ईश्वरको सन्तान भएर होला ईश्वरले रक्षा सुरक्षा गरेर मेरो केही पनि नहराउने, वल्लो पल्लो छरछिमेकीको हाम्रो साथीको चोरी भएको भइ हुने, यसमा पनि ईश्वरलाई धन्यवाद। त्यो साथीको छरछिमेकमा पनि अबदेखि कहिल्यै पनि चोरी चक्री हुने छैन भनेर भन्न चाहन्छु। अस्ति बाहिर राखेर आफैले नै राम्रो उ नगरेर मेरो भाइको बाइक हराएको छ, मैले पितालाई सुम्पेको छु। यहाँ हुनेहरू सबैजनाले छिटै भेटोस् भनेर मागिदिनु होला, प्रार्थना गरिदिनु होला। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। मेरो गवाईले सबैले आशीर्वाद मिलिसक्यो र सबैको गवाईले मलाई मेरो घर परिवारमा पनि आशीर्वाद मिलिसक्यो। गवाई त धेरै छ पहिल्यै पछि, अब सबैले पालो दिनुपर्छ। आजलाई मेरो गवाई वचन यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद गर्न चाहन्छु। तिनै लोकका सर्वशक्तिमान परमात्मा पिता हजुरलाई अनेक धन्यवाद। येशू मसीहको नाउँमा पोखरामा हुने प्रकाश सर र सुषमाको समस्त परिवारलाई एकै मुष्टमा नम्र नम्र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी हाम्रो यसै शाखामा हुने सर हजुर म्याम हजुरको समस्त परिवारलाई मेरो अन्तरात्मादेखि नै नम्र नम्र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। दायाँ बायाँ बस्ने लिडर सर म्यामहरू ईश्वर वनमा होइन वनमा छ भनेर आउने पवित्र अनि निर्दोष सन्तानहरूलाई एकै मुष्टमा नम्र नम्र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। हिजोको दिनमा सांसारिकमा आउँदा यति धेरै दुःख र कष्टमा पुर्याएको थियो दियाबलसले। आज ईश्वरको सन्तान हुन पाए यति खुसी र आनन्दको जीवन दिनुभएको छ परमात्मा। यसमा पनि हजुरलाई अनेक धन्यवाद येशू मसीहको नाउँमा। हिजोको दिनमा मेरो श्रीमानलाई यति धेरै छोप्ने र काम्ने जति हिजोको दिनमा जति पनि पैसाहरू भए पनि यति उ नै नहुने के जति छ त्यति नै नष्ट पार्ने त्यो दियाबलसले आज ती समस्याहरू केही पनि आज उच्च स्थानमा राख्नुभएको छ परमात्माले। यसमा पनि पिता हजुरलाई अनेक धन्यवाद येशू मसीहको नाउँमा। आज दुःख र आनन्दको जिन्दगी दिनुभएको छ परमात्माले, यसमा नै खुसी लाग्छ आज ईश्वर चिनेर। हिजोको दिनमा यति धेरै ममा पनि समस्या थियो, छोप्ने ममा पनि यति धेरै दमको समस्या थियो, एलर्जीको टाउको यति धेरै समस्या थियो कि आज ती ईश्वर चिनेपछि यी समस्याहरू केही पनि छैन, येशू मसीहमा हटाइसक्नुभयो परमात्मा। यसमा पनि हजुरलाई अनेक धन्यवाद येशू मसीहको नाउँमा। हिजोको दिनमा म पनि ईश्वरलाई विश्वास गर्थेन, म पनि ईश्वरको यति धेरै निन्दा गर्ने व्यक्ति म पनि हुँ। त्यहाँ गएर नाचेर गाएर के नै हुन्छ, यति ठुलो हस्पिटलले त केही नै गर्न नसकेको, त्यहाँ गएर केही नै हुँदैन भनेर मैले पनि श्रीमानले ईश्वर चिनेको एक वर्षपछि मात्र मैले ग्रहण गरेको थिएँ। अनि यति आफूमा दुःख कष्ट समस्याले जब आफ्नो जिन्दगीमा आउँछ अनि मात्र ईश्वर चिन्न पाउँदो रहेछ होइन र हजुर। ईश्वरलाई अनेक धन्यवाद येशू मसीहको नाउँमा। आज यति ढुक्क र आनन्दको छ, श्रीमान पनि बाहिर हुनुहुन्छ, उहाँलाई पनि एकदम यति बेडबाट उठेर गएको मान्छेलाई आज यति रक्षा र सुरक्षाको साथ राख्नुभएको छ परमात्मा। यसमा पनि हजुरलाई अनेक धन्यवाद येशू मसीहको नाउँमा। ममा पनि 15-20 दिन भयो यति धेरै हालत लिएर आएको, यति धेरै हालत लिएर आएको, 8-10 दिन अगाडि हो, 10-15 दिन भयो होला, म पनि एउटा राति 9 बजेपछिको कुरा, म पनि एउटा कपडा धुने क्रममा टोइलेटमा गएको थिएँ। कुनै दिन पनि मैले चुक्कु लाएर लुगा धुन्थेन कि, त्यो दिन त यस्तै अब दोस्रोवालाको चाल खेल होला, मैले चुक्कु लाएर लुगा धुन पुगेछु। यति नराम्रो लडायो कि दोस्रोवालाले मलाई सायद ईश्वर नचिनेको भए आज म यो स्टेजमा हजुरहरूको सामु हुने पनि थिएन होला। यस्तोसँग लडायो कि म त त्यो घरको मान्छेहरूले वरिपरि कोठाले सबैले मार्बलमा ठोकेर टाउको, मेरो टाउको नै सुन्निएको थियो। अनि म त जुरुक्क उठेँ, उठेर गएँ, बच्चाहरू सानो छ, बच्चाहरू कसलाई भन्ने, म त त्यहाँ केही पनि देखिनँ कि सबै अँध्यारो भयो। म त कसरी उठेँ म आफैलाई थाहा छैन। उठेर चुकुल खोलेछ, चुकुल खोलेर म भित्र गएँ। ईश्वर त्यहाँ लड्दा पनि मैले पिता मलाई बचाउनुहोस् है यति मात्रै भने, मलाई अरू केही पनि भन्न आएन। मलाई त्यहीँ ढल्यो म। अनि छिटो छिटो उठ्यो, बिस्तारै अब उठ्यो, एकछिनमा उठ्यो, उठेर भित्र गएँ। मैले अन्य भाषा बसेँ, प्रार्थना गरेँ, सम्मान उठाएँ, अनि अलिक कम भयो, म त्यति निदाएछ। अनि भोलिपल्ट बिहान म उठ्यो, उठेर पनि मैले अब बच्चाहरू सानो काम गर्नै पर्ने थियो, आफ्नो काम मैले काम गरेँ। काम गर्नु जाने क्रममा त्यो 12-1 बजीतिरको कुरा मैले टाउको त साह्रै झन्झन एकदम उ भइरहेछ, दिदीहरूले भाइहरूले सबै हस्पिटल जानुपर्छ, यो टाउको यस्तो गर्नु हुँदैन है भन्यो। मैले तेल लाउन लगाएँ, तेल लाउँदा त मेरो टाउको त पुरै सुन्निएको थियो क्या, चिलचिल चिलचिल पानी जस्तो थियो। मैले केही पनि गरेन, म पितासँग मात्रै कनेक्ट भयो। मैले सम्मान उठाएर श्रेष्ठ सर हजुरको हातमा सम्मान बुझाएपछि मलाई यति हल्का भयो कि परमात्मा यसमा पनि हजुर अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। यति 3-4 वर्ष जति भयो जब मैले ईश्वरलाई विश्वास गरेँ त्यहाँदेखि मेरो आँखामा यति एलर्जी हुन्थ्यो कि यो यति रातो कि रातो र अति रातो हुन्थ्यो। त्यो समस्याहरू ममा सबै हटिसकेको थियो। फेरि मेरो आफ्नै कमी कमजोरी केले हो यति हालत लिएर आयो कि त्यही एलर्जीले फर्काएँ। मैले पनि सम्मान उठाएँ अनि भाषा बसेँ, मैले केही गरेन, त्यो पनि एकदम ठिक भइसक्यो। यसमा पनि पितालाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा। 3-4 दिन अघि अनि फेरि त्यो दाँतको समस्या लिएर आएँ, यति दाँत दुख्यो कि मैले हेमा म्याम घरमा गएर पनि चङ्गाइले त्यहाँ पनि अलिक कम भयो। म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशिष। अलिक कम त भयो, मेरै घटी कमीले होला, कम त भयो, तर पनि अलिक ठिक भएन। अति अति भयो भनेर मैले हिजो राति त सम्मान उठाएँ, एकदम पितासँग कराएँ, चिच्याएँ, मागेँ, माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढक्याउ त तिम्रो निम्ति हजारौँ ढोका, अनगिन्ती ढोका खोलिदिनु भन्नुभएको छ नि परमात्माले। मलाई पनि मागेँ, मैले पनि रोएँ, मागेँ, पिता म त हजुरको राज्यमा भोलि गएर कि म भजन जाने नजाने पनि म भजन गाउँछु, होइन भने गवाई भन्छु है परमात्मा, मलाई उठाउनुपर्छ, मलाई बोल्न सक्ने बनाउनुपर्छ है पिता भनेर मागेको थियो। बिहान उठ्दा त एकदम दुख्न पनि छैन कि सुन्निन पनि धेरै कम भएछ। यसमा पनि पितालाई अनगिन्तीको धन्यवाद। येशू मसीहको नाउँमा धेरै दुःख कष्ट समस्याले हिजोको दिनमा पुर्याएको थियो। आज एकदम अब हिजो मागेर हिँड्ने थियो भने आज दिन सक्ने योग्य परमात्माले बनाउनु भएको छ। यसमा पनि पिता हजुर अनगिन्तीको धन्यवाद येशू मसीहको नाउँमा भन्दै मेरो सम्पूर्ण अग्रज अगुवालाई एक एक मुष्टमा नम्र नम्र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मेरो गवाईले हजुरहरू सम्पूर्णलाई ईश्वरको भरिपूर्ण आशिष र हजुरहरूको गवाईले मेरो घर परिवार सम्पूर्णलाई पनि फलभन्दा पनि आशिष मिलिसक्यो भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
जगतका मालिक सृष्टिकर्ता परमपिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र पोखरामा रहनुहुने सर म्यामको होल फ्यामिलीमा शिर झुकाई नम्र नमस्कार र परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। यसै शाखाका चारैजना सर म्याम हजुरहरूको होल फ्यामिलीमा पनि शिर झुकाई नम्र नमस्कार भन्न चाहन्छु। परमेश्वर पिता हजुरको भरिपूर्ण आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। यसै शाखाका अनि लिडर जन सर म्याम हजुरहरूमा पनि एकै मुष्टमा सुसम्मान र परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। त हजुरलाई धन्यवाद, धन्यवाद गर्छु मसीह येशूको नाममा। म आएको परमेश्वर राज्यमा जुटेको म आफ्नै कारणले हो र म धेरै धेरै नै, धेरै नै भइसकेको थियो होइन। प्रेसर अनि अर्को के हो यो कोलेस्ट्रोल भन्ने रहेछ। अनि कोलेस्ट्रोल र प्रेसरले मलाई धेरै थला पार्यो होइन। थला पारेर मेरो नाकबाट धेरै गयो रगत बगेर र अनि धेरै रगत बगेर पनि मृगौला नै कामै नलाग्ने बनाएछ कि। एउटा चाहिँ एकदम राम्रो छ, फुल फुल राम्रै छ होइन। अनि त्यो एउटा नराम्रो भएर अनि त्यो नराम्रो भएर नि मैले फ्याँकेँ, फ्याँकेर पनि मलाई परमेश्वर पिताले नयाँ मृगौला दिइसक्नुभयो र यो प्रेसर पनि हटाइसक्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यो कोलेस्ट्रोल पनि छैन, निर्मूल बनाइसक्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। आज त्यो प्रेसर त त्यो छँदै छैन, त्यो चक्कर लाग्ने त मलाई जुन मलाई पोखराबाट चङ्गाइ गरिदिनु भएको थियो कि मेरो साइली नन्दा पनि भन्छु, मेरो अब सोल्टी पनि हो, नन्दा पनि हो। र पिता हजुरलाई धन्यवाद गर्छु, उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र सरी म्याम, मैले गरम चङ्गाइ पाएँ, मैले घले आमाको हातबाट चङ्गाइ पाएँ, मैले चारैजना सर म्यामको हातबाट त पाएको छु। सुरुमा पाएको चङ्गाइ मैले बिर्सेँ। पिता यसमा मलाई क्षमा गर्नुहोस्। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र अनि अर्को एउटा गवाही, अर्को एउटा कान्छो छोराले मलाई अस्ति यही महिमामा गएर आएको दिन थियो कि थिए, भोलिपल्ट हो क्या अरे। अनि एक्कासी एउटा 7 बजेबाट 8 बजेभित्रमा मलाई कान्छो छोराले होइन, केही कुरै थिएन, केही न्युै थिएन। धेरै ठुलो छोराले मलाई त्यति त ऊ दिएको थिएन, कान्छो छोराले चाहिँ मलाई अलिकति ऊ अलिक ऊ पनि छ। अनि एक दिन चाहिँ साथी साथी मिलेछ होइन, दुई तिनजना साथी साथी मिलेछ, अगाडि नै उनीहरूको प्लान भएको थियो होला, मलाई थाहा भएन होइन। अनि एक दिन त्यो 7 बजेबाट 8 बजेभित्रमा अनि उनीहरू कन्ट्याक्ट भयो कि अथवा के भयो मलाई थाहा भएन। दुई तिन चारवटा मोबाइल, अब उनीहरू के थाहा होइन, अब कहाँ कहाँ के के गर्यो अब थाहा हुँदैन मलाई, आफै बिजी, उनीहरू आफै बिजी। अनि उनीहरू त सल्लाह मिलेर चाहिँ अनि कता गाउँ जाने भने, अनि कता जाने भनेर 7 बजेबाट 8 बजेभित्रमै अनि त निस्केर हिँडेछ क्या, एउटा सानो कुराले निस्केर ऊ त फुत्तै निस्केर गएको थियो। मैले चाहिँ सोचेको थिएँ माइलो बाउकोमा गएको होला भनेर म ढुक्कै बसेको थिएँ। अनि पछि ऊ साथी साथीको हुन्छ नि, उसको मम्मी भाइहरू अब दिदीबहिनी आएर चाहिँ अनि म भएन आएँ, सन्दीपको मम्मी तपाईँ हो भनेर भन्नुभयो। अनि मैले भने म हो भनेर भने। अनि किन के भएर भन्दाखेरि सन्दीप पनि छैन, मेरो छोरा पनि छैन, मेरो दाइ पनि छैन भनेर नानीले पनि भन्नुभयो, उहाँको आमाले पनि भन्नुभयो। अनि के भन्नुहुन्छ, छैन होला, कहीँ गएको छैन होला, यतै होला, कतै यतै कतै खेलिरहेको होला भनेर भने। अनि कहाँबाट त उहाँ गएको भने आधी घन्टा हिँड्दाखेरि आधी घन्टा जाने, आधी घन्टासम्म पुग्ने बाटोसम्म पुगिसकेको रहेछ क्या, उनीहरू मिलेर चाहिँ गइसकेको रहेछ। अनि म त छाँगाबाट खसे जस्तो भयो। अनि म झस्याङ्ग भएँ। अनि पिता, मेरो छोरा कहीँ गएकै छैन, मेरो छोरा आइसक्यो, फर्केर आइसक्नु भयो पिता, ल्याइसक्नु भयो पिता, हजुरले ल्याइसक्नु भयो भनेर म यो मन भरेर गरिरहेको थिएँ। अनि त्यही बेला भन्दाखेरि बिजी के एकदम। अनि एउटा पसलमा त्यही त हो नि, मान्छेहरू आएको आइ आएको आइ, मैले केही गर्ने भ्याएन, भ्याउँदै भ्याएन। त्यतिखेर कोही थिएन, फेरि त्यतिखेर कोही पनि थिएन। अनि त्यहाँबाट हुँदा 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 अनि मलाई यही एउटा अगुवाई आयो मलाई। अनि चाहिँ मैले भनेँ, पिता मेरो छोरा जहाँ गए भए पनि हजुरले फिर्ता ल्याइसक्नुभयो र हजुरको महिमा गर्ने छोरा हो पिता, हजुरले ल्याइसक्नुभयो भनेर भन्दा भन्दा अनि मैले उहाँको बुवालाई पनि मैले फोन त दिइसकेको थियो, समाचार चाहिँ सुनाइसकेको थियो। अनि उहाँ आउनुभएको थिएन। अनि मैले त्यो गर्दा गर्दै अनि सामान उठाएर राखेँ, थोरै मात्रै थियो, सामान राखेको मात्रै थियो। 5 मिनटभित्रमै उनीहरू तिनैजना गरर भएर, तिनजना गएको रहेछ, तिनैजना गरर फर्केर आइसक्यो। आएर अनि म एकदम खुसी भएँ। अनि खुसी भएर अनि म एक भयो। अनि मैले छोरा तिमी किन यस्तो भएको भनेर भने। भन्दा भन्दा अनि ऊ बोल्दै बोलेन, दाइहरूले, दाइले अनि बाबाले अनि कराउनु त भएको थिएन त्यति, अब होइन अल्लारे बल्लारेहरूलाई किन उ गर्ने भनेर अनि हामी शान्तमै बस्दाखेरि अनि त्यहाँबाट त अनि दाइलाई भने, मैले दाइ चाहिँलाई सुनाएँ कि छोरा भाइलाई कसरी सजाउने हो, हजुरले सजाउनुहोस् भने। धन्यवाद पिता, हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। अनि मैले अनि दाइलाई भनेर भने, भएभरको भाँडा जति जम्मै ल्याएर थुपारिदियो कि, बाटामा ल्याएर थुपारिदियो, थुपारिदिएपछि माझ यो भाँडा माझ्नुपर्छ भनेर दाइ चाहिँले भने। अनि त्यो भएभरको भाँडा जति त दुई बाटा जति भाँडा, त्यो 12-13 वर्ष छोराले दुई बाटा जति भाँडा त सबै माझेर सिलिक्क पारेर सबैजना सुतिसक्यो, ऊ चाहिँ भाँडा माझेर बसिरहेको छ। अनि त्यहाँबाट त त्यति भयो। पिता हजुरलाई धन्यवाद, यति सुधार्नु भयो कि, यति सुधार्नु भयो कि। अनि मम्मीले हतार हतार जे काम गर्नु पऱ्यो हतार हतार छ भने पनि मम्मी भनेर अगाडि नै आइसक्छ क्या, अगाडि नै म भाटामा आइसक्छ अनि गर्छ। अनि सबै कुराहरू उहाँले नै केयर गर्नुहुन्छ। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। म आजैको गवाही, म आउँदा आउँदैको गवाही पनि भन्न चाहन्छु पिता। र म आउनलाई अलिक ढिलो ढिलो भएको थियो, म गाडीमा आउने भनेर थियो। एकछिन म्याम हजुर, म 1 मिनट मात्र म गइहाल्छु। अनि होइन, आउँदा आउँदै अनि म गाडीमा भनेर सोचेको थिएँ, भ्याएन। अब बिजी, अब त्यही त हो नि बच्चाहरू, अनि यस्तो उस्तो गर्दा भ्याएन। अनि पठाउमा आएको थिएँ होइन, पठाउ गरेर अनि आइहालेँ। आएपछि यो मलाई ठाउँ त चिन्दिनँ, आउँदा आउँदै बाइकमा आउँदा आउँदै निदाउन पुगेछ क्या, निदाउन पुगेछ। त्यहाँबाट त्यो बाइकमा त त्यो क्या अगाडि त्यो बाइक अब अगाडि त्यो उ गरेपछि त अनि आफू त झन्डै त्यो लडेछ, लड्न पुग्नु भएन। तैपनि पिता हजुरले रक्षा सुरक्षाको साथ ल्याउनु भयो। यिनै गवाईले हजुरहरूको सम्पूर्ण घर परिवार, सम्पूर्ण सर छिमेक, टोल छरछिमेक, माइती मलाई जतिमा पनि पिता हजुरको भरिपूर्ण आशीर्वाद, हजुरहरूको गवाईले पनि मलाई भरिपूर्ण आशीर्वाद भइसक्यो। पिता हजुरलाई धन्यवाद गर्छु। म येशूको नाममा बिदा हुन्छु।
पितालाई धेरै धेरै करोड करोड धन्यवाद गर्छु पिता। येशू मसीहको नाममा पिता परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता। पोखरामा हुने सुशीला म्याम, प्रकाश सरलाई पनि शिर झुकाएर नमन नमन भन्न चाहन्छु। यहाँको सारैजना सर म्यामलाई शिर झुकाएर नमन नमन भन्न चाहन्छु। हाम्रो परमेश्वरको सन्तानहरूलाई पनि शिर झुकाएर नमन भन्न चाहन्छु। पिता धन्यवाद। मेरो गवाई भन्दा त हिजोको दिनमा मलाई संसारीमा आउँदा छोप्ने कामै थियो है, त्यो पनि येशू मसीहमा हटाइसक्नुभयो पिता परमात्मा। हजुरले निको बनाइसक्नुभयो। मेरो जिउ सबै कटकट खाने होइन, अर्काको देख्नु त राम्रो, हट्टाकट्टा मोटो राम्रो, त काठमाडौँ ठाउँमा बसेस् कति राम्रो भयो भने आफ्नो त थाहा छ नि त, आफ्नो भित्रभित्रै जिउमा कटकट खाने, यो जिउडा हिँडे जस्तो हुने, यो भतभत पोल्ने है, त्यस्तो हुन्थ्यो। महिमामा जुटेपछि मलाई ठिक बनाइसक्नुभयो परमेश्वर पिताले। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु। होइन, मलाई कस्तो दुःख शैतानले त कस्तो हालात ल्यायो भन्दाखेरि त मेरो छोरी अहिले 10मा पढ्दैछ है। यो 3 गते भन्दा 3 गते स्कुलबाट के अरे पिकनिक खान भनेर उता दोलार घाट भन्ने ठाउँमा लगेछ मेरो छोरीलाई लग्यो। मैले नानी नजाऊ भन्दाखेरि त मम्मी जानै पर्छ अरे, अब यो लास्ट एक्जाम हो, अब हिँड्ने हामी डुल्ने साथी साथी भन्यो। अनि म स्कुल गएर भन्छु नानी भोलि तिमी नजाऊ तिमीलाई गाह्रो नि हुन्छ भन्दाखेरि भने मैले। अनि भने अनि नानी मम्मी जानुपर्छ तपाईँ गएर नभन्नु है, सरहरूले फेरि हामीलाई गाली गर्नुहुन्छ भने ल त छोरी जाऊ भने मैले। उता यसो गएँ। अनि त्यहाँबाट गएँ त अनि नानी यहाँबाट 6 बजे हिँडेको घरबाट है, हिँडेर गयो। अनि उहाँ दोलार घाट पनि त्यो घाटमै लगेछ अरे। साथीहरू त कहाँ कहाँ खेल्न गयो थाहा भएन, सरहरूले कस्तो गर्नु भन्छ। अनि त्यो नानीले त्यो छुन नहुने कुरो के के होइन, पिता परमेश्वर पिता धन्यवाद यसमा नि त्यो छुन नहुने कुराहरू त्यो नानीले गएर छोइदिएछ अरे, त्यो पुतला बनाएर राखेको रहेछ अरे नि। त्यसमा गएर छोएपछि त्यो नानीलाई त त्यहीँ यस्तो यसरी गालामा मसार्न गयो अरे क्या नानी। त्यहाँ गएपछि त नानीले अनि गएर अनि पछाडिबाट उसलाई धकेलिदियो अरे, पछाडिबाट धकेलेर अनि त्यो खोलामा पनि नानी गएर चोपालिएछ है। त्यहाँबाट गएपछि अनि कस्तो कस्तो गाह्रो भयो अरे। अनि नानीले मलाई पनि फोन गरी मम्मी भने हजुर हेर्नु कस्तो रमाइलो ठाउँ रहेछ यहाँ त, हेर्नु म त डुङ्गा नि चढी यताउति भने। अनि कस्तो नानीको अनुहार पनि अँधेरो भयो, नानी तँलाई के भएर अनुहार पनि कस्तो अँधेरो भयो, जानु नहुने ठाउँमा नजाऊ है, त्यो खोलातिर नजाऊ है भने मैले। नानीहरू त जुट्नु भएको थिएन पहिले। अनि म नानी जाऊँ भन्दा मम्मी म पढ्न जानुपर्छ तपाईँहरू जानु भन्थ्यो है। उसको बाबा पनि जुट्नु भएन, बाबु र म कहिले कस्तो आउँथेँ त्यसो भन्दा नानी आएन। उलो हुँदा हुँदा त कस्तो भयो नि त, अनि मै नानीलाई त छोप्ने काम नि भएछ अरे त्यो बोलेर है, कहिले नाच्छु भने कहिले गीत गाउने भनेछ त्यो नानीले होइन। अनि त्यसो हुँदा सरले भनेन, मैले पनि फोन गरिनँ, अब होला नि ठिकै अलिअलि त होला नि भने। अनि सरले फोन गर्नुभयो, अनि मैले फोन गरेँ, मैले गरेँ यताबाट। अनि कहाँ आइपुग्नु भयो सर नानीहरू भन्दा नानीलाई फोन गर्दा नानीले उठाएन, नानीको मोबाइलै सरले उठाउनु भयो। अनि उहाँले भन्यो म्याम, म्याम हजुर भने सीतालाई यस्तो यस्तो भए पहिला नि हुन्थ्यो भन्नु, के भएर सर त्यस्तो त हुँदैन, हजुरहरूले यत्रो वर्ष 12-13 वर्षसम्म हजुरले पढाएको त्यो हजुरको छोरीलाई त कसरी त्यस्तो हुन्छ र भने। अनि नानी त यस्तो यस्तो भए ल पिता धन्यवाद भने मैले है। त्यसो गरेँ। अनि बेलुका ल्याइ पुर्याएँ, ल्याउँदा त नानी त छैन क्या, कस्तो इन्चुन केही छैन, सासमा बास केही छैन, 4-5 जना समाएर ल्याएछ। नानी त अलिक मोटै छ, समाउन नसक्ने अवस्था छ, ठुलै छ है। अनि ल्याएछ, मैले गएर ल्याएँ, अनि ल्याएँ बल्ल बल्ल ल्याएँ। अनि मैले कोठा ल्याएर कोठा ल्याइनँ, अनि मैले कोठा ल्याएँ भन्दा उसको बाबाले भो भन्नुभयो। अनि उतापट्टि एउटा बहिनी भने माता भनिरहेछ क्या, मैले पिता धन्यवाद है भने। अनि यसरी नजान नलाने चौकी गर्न लाउनुपर्छ यताउति म्यामहरूलाई भन्दाखेरि अँ तेरो ससुराले तँलाई गर्छ त्यस्तो, तँ गएर के भएर यस्तो अवस्था भइसक्यो नानी मर्न लागेछ भने उहाँको बाबाले त्यसो भन्दाखेरि ल पिता धन्यवाद, जे गर्नुहुन्छ हजुरले गर्नुहुन्छ है भने मैले। अनि उहाँ लगाएर नानीलाई त्यो फुक्ने के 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 गर्यो, घरै के के लाग्यो त्यो भन्छ नि अब पिचास के के लाग्यो भने त्यो माताले त्यसो भने। अनि नानी भएन, अलिअलि आँखा खुलिया खुलिया जस्तो भयो। अनि रुममा ल्याएर राखेँ, रुममा ल्याएर त्यो मुढो लडाए जस्तै छैन, सास पास केही छैन है। अनि त्यो छैन। अनि भोजन लगाइदिएको छु, त्यो भोजन चाहिँ सुन्नै नसक्ने क्या, त्यो मोबाइल टिभीमा लगायो भने टिभी फुटाउन जानु जस्तो पनि मोबाइलमा बजायो त्यो मोबाइल मुठी पार्दै सुनसुन हुँदै गयो, त्यो मोबाइल फाल्न जाने क्या। अनि उसको बाबाले के गर्नु भने दुष्ट शैतानले त्यस्तो आत्मा हालिदिनु भयो उसको बाबाको पनि। अनि यस्तो भोजन नलाइदिने नानीलाई गाह्रो हुन्छ नि, किन लान्छस्, उसलाई कस्तो गाह्रो भएछ नानीलाई मार्न लाइस् भने चाहिँ पिता धन्यवाद, ल जे गर्नुहुन्छ हजुरले गर्नुहुन्छ भनी मैले छोडिदिएँ। अनि त्यस्तो गर्दा मैले यहाँ ल्याउने भन्दा उसको बाबा मान्दै मान्नु भएन कि, अब मेरो जबरजस्तीले मात्रै त भएन। पिता धन्यवाद, जे गर्नुहुन्छ हजुरले गर्नुहुन्छ, मैले त पिता परमेश्वरले मात्रै सुम्पेको छु नि त होइन। अनि भनी नानीलाई त आज विश्व होला नि छैन, भोलि विश्व भयो नि छैन कि एक महिना भइसकेको, फागुनको महिनामा 3 गते लगाएको, पढ्न जाने पाएन, 10मा पढ्ने बच्चा। अनि हुँदा हुँदा स्कुलमा गएँ, फोन गर्छ, अब मुढो लडा जस्तो उहीँ बेहोस भइदिने, घरमा ल्याएँ त्यस्तै बेहोस भइदिने, नानी त मुठी पार्ने, आँखा पर पर लुटाउने, के गर्नु भएन। अनि यहाँ जुटा दिदीलाई भक्तपुर हुनुहुन्छ, दिदी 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 नानीलाई यस्तो हुन्छ के गर्ने होला भन्दाखेरि तँ त परमेश्वरको सन्तान भएको मान्छे उहाँ लानुपर्छ कि यहाँ ल्याउनु पनि त्यस्तो गर्ने होला भने। अनि जहिले हुन् भन्नुहुन्छ नलाने, म जसरी झाँक्री लाएर विश्व बनाउने भन्नुहुन्छ, के गर्ने पिता भने ल छोडिदिए, अब जहिले विश्वास गर्नुहुन्छ जे गर्नुहुन्छ जहिले गर्नुहुन्छ, तैँले प्रार्थना गर्दै गर, परमेश्वरले सम्पिँदै गर, म नि यहाँ माग्दै गर्छु भन्नुभयो। अनि उहाँ उसको बाबाले त कहिले त्यो के पूजा के अरे त्यो हुन्छ नि मसान पूजा के के गर्न लानुभयो घरमै झाँक्री ल्याएर। अनि त्यो गर्दा नि हुँदै हुँदैन हुँदैन, त्यो पूजाको लागि कहिले खोलामा मन्सुन ल्यायो भन्छ के भन्छ। अनि लास्टमा मलाई चाहिँ त्यो के गर्नु भयो भने त्यो माताले त्यो हुन्छ नि त्यो पूजा गर्नलाई के हुन्छ यसरी ल तपाईँ आउनु, तपाईँले पनि पूजा गर्नुपर्छ भने है। मैले त नानी बुढो लडाएको छ, मैले हेरिनँ क्या, उसले पूजा गर्दा मैले हेर्दै हेर्दा पिता धन्यवाद एउटा किचनमा आएर बसी अनि कराकरी पूजा गर्नुपर्छ नि त छिटो आइज भनेर कराउनु भयो। नानीको यस्तो आवाज छ भने अनि उता सुत्ने रुममा जाँदाखेरि अनि नानी हेरेको छ, आँखा सेतो आँखा पल्टा छ, अनि पर पर परेको छ। अनि उसले पूजा बाध्यताले पूजा गर्नु लाग्यो। मैले नि मलाई कस्तो आत्मा हाल्थ्यो भने एक मान्छे पूजा गर्दाखेरि दुष्ट शैतानले होला, मैले पनि कतिचोटि मैले कति प्रार्थना गरेँ मेरो नानी हुँदै हुँदैन, अब गर्ने पनि भए त म गर्छु नि त भनी है। अनि पूजा गर्दै गर्न त गरेँ, कस्तो कस्तो लाग्यो एक मन पिता धन्यवाद छ भने मैले पिताको पूजा गर्थेँ होइन। त्यसो गर्दा त अनि गयो, त्यो गर्दा पनि भएन भएन, फेरि अर्को झाँक्री कहाँ लाने भन्नुभयो है। त्यो झाँक्री कहाँ लानुभयो, त्यो झाँक्रीले के भन्यो भने तिम्रो छोरोलाई के अरे कुन देउता पूजा गरेन भएन त के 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 भनेर कुखुरा पनि चढाउनु पर्छ भने कुखुरा चढाउनु भयो, हरेक हरेक 4-5 हजार पैसा नि दिनुभयो होइन, दिनुभयो। पिता धन्यवाद, तपाईँले जति गरे जे गरे पनि मैले त महिमामा हजुरकै महिमा लगाएर मेरो छोरा ठिक बनाउनु पर्छ पिता भनेर मागेको थिएँ त। अनि लास्टमा छोरीलाई जाऊँ भन्दा नानी मान्दै मान्दै रिसाउँछ, झन्किन्छ फर्किन्छ है, उसलाई अब दुष्ट शैतानले जस्तो बनाइरह। अनि मैपुरीमा जाने भन्दा ऊ जाँदै जान्न, म जहाँ मरे पनि जान्न, तै पनि मर्छु म जान्न भने। अनि दिदी नानी त यस्तो भन्छ के गर्ने होला, म त के गर्नु नपुगेर जान्न नसक्छु न के गर्न सक्छु भने। अनि त्यसले तन्न आँट्यो यताउति, उसलाई त 5 बजी, एक दिन त 5 बजेर बिहोस भन्छ स्कुल जान उठ्ला उठ्ला भएछ।
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गर्नुहोला र ठोस गवाई बताउनुहोला।
धन्यवाद है। अनि भन्दाखेरि त
पितालाई धन्यवाद।
नानीलाई त अनि के भन्नु त हेर्न जाँदा डर भएर कति घन्टासम्म बिहोस, 12 बजीसम्म नबिउ त्यहाँ नानी। अनि त्यत्तिकै मैले ट्याक्सीमा त्यसले यहाँ लिएर आइज भनेर यहाँ आउन नाममा भक्तपुर लाँदाखेरि त त्यहाँ गएर गरम चङ्गम गर्दा त नानी त बिउतेर बोलेर कामेर होइन गएर। यसमा नि पितालाई करोड करोड धन्यवाद गर्छु। अहिले एक हप्ता भयो, भोलि मलाई एक्जाम छ पिता, त्यो छोरीलाई पनि हजुरले मन पढाइदिइसक्नु भएको, राम्रो नम्बर ल्याउने योग्यको पास हजुरको सन्तानको हजुर छोरीलाई बनाइदिइसक्नु भएको छ पिता। त्यो छोरा अस्तिको हप्ता यहाँ ल्याउँदा पनि बोल आउन त आयो खुसी भएर आयो, मम्मी यहाँबाट निक्दा म त आज त कस्तो रमाइलो भन्ने शक्ति मन बनाइदिनु भयो कि आत्मा हालिदिनु भयो पिता परमेश्वर पिता। हजुरको छोरीले त हजुरको महिमा त जुटाउनै पर्छ है पिता। अब आउने शनिबार त हजुरको एकजना पिता एक्जाम पनि छ, पढ्न पर्ला हजुरले पढाउनु, हजुरकै एक्जाम छ, हजुरकै हातमा सङ्केत छ पिता। जे गर्नुहुन्छ परमात्मा पिता हजुरले गर्नुहुन्छ, यसमा नि हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता। मेरो छोरीको गवाईले हजुरहरू सम्पूर्णले गवाई भइसक्यो र हजुरको गवाईले मेरो छोरीलाई मलाई हाम्रो घर परिवारलाई सबैले गवाई भइसक्यो भन्दै बिदा हुन्छु। धन्यवाद।